नमस्कार, तपाई विश्वभर वाम्बुले च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानलबाट हरेक दिन नेपालभरको समाचार म एसबी जेरोको साथमा हेर्न र सुन्न सक्नुहुनेछ। आज जेठ 24 गते। अब समाचार विस्तारमा। नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले पदभार सम्हाल्दै राष्ट्रिय सदाचार नीति बनाउने प्रस्तावमा हस्ताक्षर गर्नुभएको छ। प्रधानमन्त्री देउवाले शीतल निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ लिनु भएको थियो। लगतै सिंहदरबार पुग्नुभएका देउवाले पदभार सम्हाल्नु भएको छ। देउवाले राष्ट्रिय सदाचार नीति बनाउने प्रस्तावमा हस्ताक्षर गर्नुभएको छ। यस्तै अन्तर प्रदेश समन्वयका लागि समन्वय परिषदको सचिवालय गठन गर्ने निर्णय पनि गर्नुभएको छ। अब प्रधानमन्त्री कार्यालयमा एक महाशाखाको रूपमा त्यस्तो परिषदको सचिवालय रहने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जिम्मेवारी सम्हाले लगत्तै दुईवटा निर्णय गर्नुभएको छ। उहाँले प्रदेश समन्वय समितिको सचिवालय प्रधानमन्त्रीको कार्यालयमा राख्ने निर्णय सदर गर्नुभएको छ। यस्तै सदाचार सम्बन्धी नीति मस्यौदा गर्ने निर्णय पनि उहाँले गर्नुभएको छ। नेपालको 40औं प्रधानमन्त्री बन्नुभएका कांग्रेस सभापति शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री बन्नुभएको हो। व्यवस्थापिका संसदमा मंगलबार भएको चुनावमा 388 जना सांसदको समर्थनमा देउवा प्रधानमन्त्री बन्नुभएको थियो। मतदानमा उपस्थित 558 जना सांसद मध्ये देउवाको पक्षमा 388 जना र विपक्षमा 170 जना सांसद हुनुहुन्थ्यो। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवासँगै 7 मन्त्रीहरूले शपथ लिनुभएको छ। उप प्रधानमन्त्रीमा कांग्रेसका गोपालमान श्रेष्ठले शिक्षा, माओवादी केन्द्रका कृष्णबहादुर महराले परराष्ट्र र नेपाल लोकतान्त्रिक फोरमका विजय कुमार गस्तीदारले स्थानीय विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुने भएको छ। 4 जना मन्त्रीमा कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले अर्थ, फर्मुल्लाह मन्सुरले श्रम तथा रोजगार, माओवादी केन्द्रका जनार्दन शर्माले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुने भएको छ। माओवादी केन्द्रकै प्रभु शाह भने बिना विभागीय मन्त्री बन्नु भएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले नयाँ सरकारप्रति आफ्नो पार्टीको पुनः समर्थन वा पुनः विरोधको नीति नरहने बताउनु भएको छ। नेता नेपालले भन्नुभयो, देशभक्तिको भावनालाई केन्द्रमा राखेर सुशासन, विकास र समृद्धिका काममा सबैलाई समेटेर जान नवनिर्वाचित प्रधानमन्त्रीलाई मौका छ। त्यो उहाँले कसरी गर्नुहुन्छ हेर्न बाँकी छ। समसामयिक राजनीतिक विषयमा बुधबार प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा उहाँले तोकिएको समयमा शान्तिपूर्ण र धाँधलीरहित सबै तहको निर्वाचन सम्पन्न गराउने नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता पूरा हुनुपर्नेमा जोड दिनुभयो। नेता नेपालले सरकारको काम र नीतिका आधारमा एमाले समर्थन र विरोधको नीति लिने र आफ्नो पार्टी सरकारमा जान कुनै भाग नखोज्ने बताउँदै असार 14 गते हुने भनिएको दोस्रो चरण अन्तर्गत स्थानीय तहको निर्वाचन समयमा शान्तिपूर्ण र धाँधलीरहित रूपमा हुनुपर्ने बताउनु भएको छ। शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकारले आगामी माघ 7 गतेभित्र तीनवटै चुनाव गर्ने प्रतिबद्धता जनाएको छ। साथै स्थानीय तहको दोस्रो चरणको चुनाव पूर्व घोषित मिति असार 14 मा नै हुने समेत जनाएको छ। प्रधानमन्त्री पदमा शपथ लिएपछि देउवाले 8 सदस्यीय मन्त्री परिषद समेत गठन गर्नुभएको छ। प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिनुभएको छ। मंगलबार व्यवस्थापिका संसदले कांग्रेस सभापति देउवा प्रधानमन्त्रीमा निर्वाचित गरेपछि बधाई दिनु अघि नै ओली बाहिरिनु भएको थियो। तर बुधबार पूर्व प्रधानमन्त्रीको हैसियतमा शपथ ग्रहण समारोहमा उपस्थित भएर देउवालाई बधाई दिनुभएको हो। जब देउवाको शपथ ग्रहण सकियो, प्रमुख विपक्षी दलका नेता ओली बधाई दिन अघि बढ्नु भएको थियो। त्यस क्रममा हात मिलाए लगतै देउवाले ओलीको हात समातेर माथि उठाउनु भएको थियो। दुवैले पत्रकारको क्यामेरातिर हेरेर पोज पनि दिनुभयो, जसले राष्ट्रपति भवन शीतल निवासको प्राङ्गणमा रहेका सबैको ध्यान तानेको थियो। दुई नेताले केही बेर हातमा हात मिलाएर एकताको सन्देश दिनुभयो। बधाई आदान प्रदान गरिरहँदा दुवै नेता उन्मुक्त हाँसोमा हुनुहुन्थ्यो। एमाले अध्यक्ष ओली आफ्नो सामुन्ने उभिन साथ देउवाले उहाँको हात समाउँदै प्रसन्नता व्यक्त गर्नुभएको थियो। भिजन नेपाल ओखलुङ्गाले आफ्नो संस्थाको पहिलो वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको छ। बुधबार बसेको संस्थाको नियमित बैठकले साउन 2 गते संस्था स्थापनाको पहिलो वार्षिक उत्सव भव्यताका साथ मनाउने निर्णय गरेको हो। 2073 साल साउन 2 गते जिल्ला प्रशासन कार्यालय ओखलुङ्गामा दर्ता भएको भिजन नेपाल ओखलुङ्गाले भिजन नेपाल ओखलुङ्गा साप्ताहिक प्रकाशन र भिजन एफएम सञ्चालन गर्दै आएको छ। आउँदो 2 गते संस्था र पत्रिका दुवैको वार्षिक उत्सव भव्यताका साथ मनाउने निर्णय गरिएको भिजन नेपाल ओखलुङ्गाका अध्यक्ष पूर्ण प्रसाद नेउपानेले बताउनुभयो। उहाँका अनुसार भिजनले वार्षिक उत्सवको अवसरमा भिजन नेपालका सल्लाहकार एकादेव अधिकारी र विश्वको सर्वोच्च शिखर सगरमाथामा भिजन एफएमको झण्डा फरफराउन सफल आरोही पेम्बा शेर्पालाई सम्मान गर्ने निर्णय गरेको छ। भिजन नेपाल स्थापना र स्थायित्वका लागि अधिकारी र शेर्पाको योगदानको उच्च कदर गर्दै वार्षिक उत्सवका अवसरमा सम्मान गर्न लागि अध्यक्ष नेउपानेले जानकारी दिनुभयो। खिचीदेम्बा गाउँपालिका 9 पातलेका सफल सगरमाथा आरोही पेम्बा शेर्पाले भिजन एफएमको झण्डा यही जेठ 7 गते आइतबार विश्वको सर्वोच्च शिखर सगरमाथामा फहराउनु भएको थियो। सगरमाथाको चुचुरोमा एफएमको झण्डा फहराएर भिजनको कीर्तिमानी कायम गराउने शेर्पा र असल अभिभावकत्व प्रदान गर्ने अधिकारीलाई साउन 2 गते ओखलढुङ्गामा बृहत कार्यक्रमका बीच सम्मान गरिने भिजन नेपाल ओखलढुङ्गाले जनाएको छ। यसैबीच भिजन नेपाल ओखलढुङ्गाले यो वर्षदेखि हरेक वर्ष खुल्ला गायन प्रतियोगिता भिजन आइडल सञ्चालन गर्ने भएको छ। ग्रामीण क्षेत्रमा कला भएर पनि अवसर नपाएका कारण अघि बढ्न नसकेकाहरूको कला र गलाको विकासमा थप टेवा पुर्याउने उद्देश्यले भिजनले हरेक वर्ष भिजन आइडल सञ्चालन गर्ने भएको हो। पहिलो पटक यस वर्ष खुला रूपमा सञ्चालन गर्ने र अर्को वर्षदेखि अडिसनका रूपमा गाउँ तथा नगरपालिका तह हुँदै चरणबद्ध प्रतियोगिता आयोजना गर्ने निर्णय गरिएको संस्थाले जनाएको छ। सबल कार्यक्रम ओखलढुङ्गाले संस्था विरुद्ध माओवादीले लगाएको आरोपको खण्डन गरेको छ। जिल्लामा सबल कार्यक्रम सञ्चालन गर्ने दुई संस्था फोर नेपाल र कोसिस नेपालले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै आरोपको खण्डन गरेका हुन्। जिल्लाको लिखु गाउँपालिका 2 सिंहदेवीमा एमालेका उम्मेद्वारले चुनावी प्रचारका लागि बनाइएको टी-सर्टको एक छेउमा सबल लेखेको र त्यो सबल कार्यक्रमले सहयोग गरेको भन्दै माओवादी केन्द्रले छानबिन गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गामा लिखित उजुरी दिएको थियो। युएसएआईडीको सहयोगमा सञ्चालित सबल कार्यक्रमले नै सहयोग गरेको ठहर गरेर कारवाहीका लागि उजुरी गरिएको माओवादीका नेता मोहन खड्का हिमशिखरले बताउनु भएको छ। प्रशासनले माओवादीका नेता र सबल कार्यक्रमका प्रतिनिधिलाई राखेर मंगलबार छलफल समेत गरेको थियो। छलफलपछि सबलले आफ्नो धारणा सार्वजनिक गरेको हो। माओवादीले पवित्र संस्थालाई बदनाम गराउन कपोकल्पित आरोप लगाएको भन्दै भ्रमको पछि नलाग्न विज्ञप्ति मार्फत सबैलाई आग्रह गरेको छ। संयुक्त विज्ञप्तिमा फोर नेपालका अध्यक्ष भीमबहादुर कार्की र कोसिस नेपालका अध्यक्ष मानबहादुर बस्नेतले हस्ताक्षर गर्नुभएको छ। सबल कार्यक्रमका जिल्ला संयोजक इन्द्रबहादुर तामाङले दलहरूले चुनावी प्रतिस्पर्धामा अनावश्यक बखेडा झिकेर आफ्नो कार्यक्रमको नाम मुछेको भन्दै दुखेसो गर्नुभएको छ। सबल शब्द कसैले प्रयोग गर्दैमा त्यसलाई आफूहरूको संस्थाको नाम जोडेर गलत अर्थ लगाउन दुःखद भएको उहाँको भनाइ थियो। गलत हल्लाको पछि नलाग्न सबल कार्यक्रमले सबैलाई आग्रह गरेको छ। सिंहदेवीमा एमालेका वडाध्यक्ष उम्मेद्वार रामहरि बुढाथोकीले चुनावी प्रचारका लागि छपाएको टी-सर्टको पाखुरामा सबल लेखेका छन्। उनले समृद्धि बनाउने लक्ष्यलाई समेट्न र आफू सक्षम रहेको दावी गर्न सबल लेखेको, तर विपक्षी दलले त्यसलाई संस्थागत जोडेर प्रशासनमा उजुरी गर्नु हास्यास्पद भएको तर्क गर्नुभएको छ। सरकारको निर्देशनपछि भक्तपुर अस्पतालले बुधबारबाट आफ्नै फार्मेसी सञ्चालनमा ल्याएको छ। अस्पतालले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा यसबारे जानकारी दिँदै अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर खड्काले 8% छुटमा बिरामीले औषधि पाउने व्यवस्थासहित आफ्नै फार्मेसी सञ्चालनमा ल्याइएको बताउनुभयो। आफ्नै फार्मेसी नहुँदा औषधि लिन अन्यत्र निजी फार्मेसीमा धाउनुपर्ने बिरामीले अब अस्पतालकै फार्मेसीबाट छुटमा औषधि लिन पाउने भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कोहलपुरले जिल्ला मालपोत कार्यालय बाँकेका कर्मचारीलाई घुससहित पक्राउ गरेको दुई दिनपछि भूमि सुधार कार्यालय बाँकेका कर्मचारीलाई रङ्गे हात घुससहित पक्राउ गरेको छ। सेवाग्राहीबाट 20,000 रुपियाँ घुस लिँदै गरेको अवस्थामा भूमि सुधार कार्यालय बाँकेमा कार्यरत नायब सुब्बा शैलेन्द्र कुमार कर्णलाई बुधबार पक्राउ गरेको हो। कर्णले जग्गा बाँडफाँड गर्ने प्रयोजनका लागि विभिन्न बहानामा घुस रकम माग गरिरहेको भन्ने सूचना एवं उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कोहलपुरबाट खटिएको टोलीले बुधबार कार्यालय परिसरबाट घुस रकम सहित नियन्त्रणमा लिई अनुसन्धान भइरहेको सूचना अधिकारी निराजन शर्माले जानकारी दिनुभएको छ। भारतका चर्चित योग गुरु रामदेवको पतञ्जलि आयुर्वेदिक केन्द्रको उत्पादन विभिन्न 4 प्रकारका औषधि नेपालमा बिक्री वितरण गर्न रोक लगाइएको छ। नमुना परीक्षणका क्रममा न्यून गुणस्तरीय तथा गुणस्तरहीन भएको पाइएपछि औषधि व्यवस्था विभागले औषधि बिक्री वितरणमा रोक लगाएको हो। रोक लागेका औषधिहरूमा बिलादी चूर्ण, अविपत्तिकर चूर्ण, अजमोदादी चूर्ण तथा सितोफलादी चूर्ण रहेका छन्। ती औषधि बजारबाट तत्काल फिर्ता गर्न विभागले सार्वजनिक सूचना मार्फत सम्बन्धित निकायलाई जानकारी गराइसकेको छ। साथै ती औषधि प्रयोग नगर्न नगराउन समेत सम्बन्धित सबैलाई आग्रह गरिएको छ। र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका 10 जना कलाकारलाई रोल्पा प्रहरीले पक्राउ गरेको छ। सुकीदह गाउँपालिकाको पाछाबाङमा सांस्कृतिक कार्यक्रम गरी दुईखोली गाउँपालिकाको झरीबाङ पुगेका कलाकारलाई प्रहरीले चुनाव विरोधी गतिविधि गरेको आरोपमा मंगलबार पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा 5 जना बालबालिका रहेका छन्। उनीहरूलाई सार्वजनिक अपराधको मुद्दा चलाइएको प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले जानकारी दिनुभएको छ। जेठ 24 गते जिल्ला प्रशासन कार्यालयले थप अनुसन्धानका लागि 14 दिनको म्याद थप गरेको छ। हवस् त आजलाई समाचारको क्रम यति नै। दैनिक नेपालभरको समाचार सुन्न तथा हेर्नका लागि हाम्रो वाम्बुले च्यानललाई सब्स्क्राइब, लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। समाचारबाट म एसबी जेरो बिदा हुन्छु। नमस्कार।